Audio Jungle.
हिरण्याक्ष हो मेरो नाउँ। अब यो सारा चराचर जगतमा, सारा चराचर जगतमा के हो? केवल मेरो वर्चस्व हुन्छ, केवल मेरो वर्चस्व हुन्छ। यदि कसैले मेरो अनुमति बिना मेरो राज्यमा आएर एक कदम मात्र चाल्यो भने त्यसको म टुक्रा टुक्रा पारेर त्यसलाई म स्याल र कुत्ताको भोजन गराउँछु। यो संसारमा, यो ब्रह्माण्डमा, त्यो उत्तर, त्यो दक्षिण, त्यो पूर्व, त्यो पश्चिम चारैबाट त्यो डगमगाएर आएको त्यो बादल हो, त्यो अन्धकार, त्यही हुँ म, त्यही हुँ। अब यो सबै चराचर जगतमा केवल मेरो मात्र राज चलाउनेछु, अन्धकार बनाउनेछु। ए पृथ्वी, ए पृथ्वी, तँ पनि अब मेरो साथमा हुनेछस्। जबसम्म असुरहरूको सृष्टि गर्दिन तबसम्म तँलाई म रसातलमा लगेर डुबाएर राख्छु। अनि तँलाई बचाउनको लागि कसैको सामर्थ्य हुने छैन, केवल म हुनेछु। म तँलाई बचाउनको लागि यो ब्रह्माण्डमा कोही पनि छैन। म हिरण्याक्ष, मेरो माता हिरण्यकश्यपु, हामी दुई बाहेक यो ब्रह्माण्डमा कोही हुने छैन। हे तँलाई लिएर म अब, तँलाई अब रसातलमा लगेर डुबाएर राख्छु। यो रसातलमा तेरो उद्धार गर्नको लागि कसैको सामर्थ्य हुने छैन, कसैको सामर्थ्य हुने छैन। मसँग युद्ध गर्ने सामर्थ्य कसको छ? कसैको छैन। मसँग युद्ध गर्ने सामर्थ्य कोही छ मसँग युद्ध गर्न सक्ने? कोही छैन, कोही छैन। अब यो सारा जगतमा केवल मेरो मात्र वर्चस्व हुन्छ, कोही छैन।
नारायण नारायण।
यो नारायणको नाम लिने को हो? कसलाई कालले कुदकुद्यायो?
अरे महाराज, म हुँ नि त नारायण नारायण।
हिरण्याक्षको सामुन्नेमा आएर नारायणको गुणगान गाउने त को हो?
अरे महाराज, हजुरले त मलाई चिन्नु पर्ने हो। म त नारद हुँ त, चिन्नु भएन र?
ए, त नारद होलास्, तर सुन, यो सारा ब्रह्माण्ड अब केवल मेरो अधीनमा छ। मैले त्यो पृथ्वीलाई त रसातलमा लगेर डुबाएर राखिसकेँ भने त तुच्छ एउटा नारद भएर मेरो अगाडि आएर त्यो नारायणको नाम लिने तैँले दुस्साहस गरिस्। भन्, तँलाई कालले कुदकुदाएको हो कि मसँग युद्ध गर्न आएको होस्?
अरे नारायण नारायण, के भन्नुहुन्छ महाराज हजुरले? हजुर यस्तो संसारकै पराक्रमी बलशाली व्यक्ति, म त एउटा भुसुना सरह मान्छे, हजुरसँग युद्ध गर्न कहाँ सक्छु र मैले?
मसँग युद्ध गर्न त सक्दैनस्, त्यो मलाई थाहा छ, तर युद्ध त गर्न सक्दैनस्, तर त्यो भए पनि म तँलाई छोडिदिन्छु, नत्र भने तँलाई म निमुटी निमुटी मार्छु आज, निमुटी निमुटी।
अरे महाराज, म हजुरको लागि युद्ध गर्ने व्यक्ति खोज्दिनँ भनेर नै आएको हो त।
मलाई युद्ध गर्ने मेरो हातहरू, मेरो जिउहरू कामिरहेको छ, युद्ध गर्न नपाएर म भोगिरहेको छु। कोसँग युद्ध गर्छु?
अरे महाराज, लिनु पर्दैन। हजुरले जुन पृथ्वीलाई रसातलमा डुबाउनु भएको थियो।
के भनिस् तैँले? मैले रसातलमा डुबाएर राखेको पृथ्वी कसैले लाँदैछ? कसलाई कालले कुटकुटायो? कसलाई कालले कुटकुटायो? त यहाँबाट गइहाल, गइहाल त यहाँबाट।
अवश्य महाराज, नारायण नारायण।
मैले राखेको पृथ्वी कसैले लाँदैछ? यो असम्भव। मैले राखेको पृथ्वी खोइ? मैले राखेको पृथ्वी खोइ? तैँले लगेको होस्, तैँले लगेको होइन। कसले लग्यो? कसले लग्यो? तैँले लगेको होस्, कसले लग्यो? भन, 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 भन। खोइ पृथ्वी, खोइ पृथ्वी, खोइ पृथ्वी? मैले यहाँ राखेको पृथ्वी खोइ? कहाँ गयो?
ए, अरे दुष्ट, मेरो कब्जामा छ।
जङ्गलमा बस्ने एउटा सुँगुर भएर मैले राखेको पृथ्वीलाई आज भालामा बोकेर हिँड्दैछस्।
अरे दुष्ट, तैँले रसातलमा डुबाइस् पृथ्वीको उद्धार गर्नको लागि भनेर म तेरो घरसम्म आएको छु। त्यसैले तँ ठुलो ठुलो आवाज गरिरहेको छस्, किनकि घरको कुकुर त घरमा मात्रै शेर हुन्छ। छिमेकमा गएपछि पुच्छर हल्लाउँदै पुच्छर हल्लाउँदै आफ्नै घरमा भागेर आउँछ दुष्ट।
तैँले के भन्नु खोज्दैछस्? जङ्गलमा बस्ने सुँगुर भएर कुकुरको संज्ञा गर्दैछस्?
अरे ग्राम सिंह कहीँका, तँ कुकुरै होस्, होइन भने तैँले पृथ्वीलाई लिएर आएर रसातलमा डुबाउँदैन थिइस्।
अति क्रोध, अति क्रोध, अति क्रोध। मर्नको लागि त तयार हो। तँलाई पक्कै पनि कालले कुटकुटाएको हुनुपर्छ। हिरण्याक्षको अगाडि आएर तैँले मलाई एउटा ग्रामसिंह कुकुरको संज्ञा दिए। पक्कै पनि तँ अब मेरो हातबाट मर्नेछस्। मर्नको लागि तयार हो त?
अरे दुष्ट, तेरो यही चाहना छ भने यो चाहना पनि पूर्ण गर्नेछु। होइन भने मैले पृथ्वीलाई त लान सक्ने अवस्था छैन तेरो मृत्यु पर्यन्त। आइज, युद्ध गर।
कस्ता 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 काले यो एउटा मलाई मर्नको लागि तयार हो। आक्रमण राजु, आक्रमण!
आक्रमण!
बोले भक्तवत्सल भगवानको। भगवान नरसिंहद्वारा हिरण्याक्ष नाम गरेको दैत्यलाई मारिदिनु भयो। हिरण्याक्ष नाम गरेको दैत्यले रसातलमा लगेर डुबाएर राखी।